5%, 10%, 12%, 15%. Question 2, shear reinforcement is generally not.
Sir, होइन, क्लास कन्टिन्यू हो। पिडिएफ आउँछ कि आउँदैन?
होइन, यो तपाईँहरूको पिडिएफ अहिले लोड हुन्छ, यो एक्स्ट्रा क्वेसन हो, टिप्नु न, यो ओल्ड क्वेसनहरू हो क्या। तपाईँहरूको चाहिँ यो सिलेबसमा कतै पढ्नु भएको छ भने ठिक छ, नपढेको रिभिजन गराइदिएको क्या, एक्स्ट्रा क्वेसन।
सर, यो ओल्ड ब्याचको हो नि?
हजुर।
ओल्ड ब्याचको हो नि यो class?
Old batch new batch सबैको क्लास हो। फाउन्डेसन डीमा नन।
सर, एउटा क्वेसन सोध्नु थियो कि यसो भनिदिनुहुन्छ र?
अहिले पहिला यो सार्नु न, अहिले एकैछिनमा है, तपाईँहरूको यो लोड हुँदैछ, मैले त्योसम्म केही क्वेसन लेखाइदिन खोजेको। Short column and long column are classified on basis of.
Sir, भर्खर सुरु हो।
हजुर, भर्खर सुरु हो। स्लेन्डरनेस रेसियो अहिले हामी पिडिएफबाटै गर्छौँ क्वेसनहरू, तर यो एकछिन पिडिएफ लोड हुँदैछ, त्योसम्म यो गर्दै गर्नुहोस् भनेर है। यो diameter, C number length, D none. Nepal lies on which seismic zone? A zone 2, zone 3, C zone 4, D zone 5. A spread footing for a single column is A मा isolated footing, B मा combined footing, C number strip footing र D number eccentric footing.
Strut is a dash A horizontal member, B vertical member. तिमीहरूलाई अलिकति कन्फ्युजन खाले क्वेसन लेखाइदिएको है, यो चाहिँ जाँचमा आउने तर धेरै कन्फ्युज हुने question. D compression member. An RCC column is treated as column
First slide हो।
if its slenderness ratio is less than dash 30, 35, 40, D 50. Spacing of stirrups in rectangular beam is keep constant throughout the beam. P ma increase at ends, increase at center of beam, decrease towards center of beam.
अनि सबै बुकमै भएका क्वेसन त होला नि सर?
अनि जाँचमा आउने बुककै क्वेसन त हो नि। क्वेसन बुकभन्दा बाहिरबाट आउँछ त आउँदैन केही पनि, सबै बुकको क्वेसन हो, तर तपाईँ झुक्किने मात्र हो।
एक्स्ट्रा क्वेसन देखाइदिनु भएको कि भनेको।
होइन, एक्स्ट्रा क्वेसन भनेको यो हाम्रो आरसिसी भन्दा बाहिरको पनि क्वेसनहरू राख्न खोजेको हो भनेको के। तिमीहरूको यहाँ ओल्ड क्वेसन ल्याएको रहेछन् साथीहरूले, त्यसको कन्फ्युजन क्वेसनहरू के आउन सक्ने कन्फ्युजन क्वेसन लेखाइदिन खोजेको। अहिले त्यो पिडिएफ लोड हुँदैछ क्या, पिडिएफबाट गर्छु भनेर।
सर, अनि यो नयाँ ब्याचको चाहिँ कहिले सुरु हुन्छ क्लास यो स्ट्रक्चरको?
नयाँ ब्याचको यो आरसिसी सकेपछि मेकानिक्स हुन्छ है, मेकानिक्सबाट सुरु हुन्छ। अनि
एउटा सियर स्ट्रेस डायग्रामवाला क्वेसन थियो नि सर।
अब म हेर्दैछु, अहिले गराउँछु बस्नु है।
सर, यो फर्स्ट स्लाइड हो र?
हजुर हजुर, फर्स्ट स्लाइड हो।
Reinforcement bar bent by heating locally by using dies and jigs, Sima by manually using lever, mechanically for small dimension. JIGS. Workability of concrete is measured by Vicat apparatus, Bima slump, C number flexure test,
Sir, त्यो 9 नम्बरको क्वेसनको अप्सन बी के हो?
option B चाहिँ by using DIES, dies and JIGS, D all. तिमीहरूको ओल्ड क्वेसन पनि हेर्नु है। ओल्ड क्वेसनमा केही क्वेसनहरू कन्फ्युजन क्वेसन छ, त्यो जाँचमा रिपिट हुन्छ। त्यही भएर तिमीहरूले सबै सब्जेक्टको के गर्ने, पास्ट क्वेसन हेर्ने। अहिले तिमीहरूलाई लेखाइदिएको पनि यहाँ पास्ट क्वेसनहरू हो होइन। पास्ट क्वेसनमा सबै क्वेसन त एक्जाममा रिपिट हुँदैन, केही कन्फ्युजन क्वेसनहरू एक्जाममा रिपिट भएको भइगर्छ है। ल ट्राई गर्नु त, अनि गरौँ। त्यसपछि हामी तिमीहरूलाई पिडिएफ आइसक्यो होइन, तिमीहरूलाई चाहिँ ग्रुपमा पनि हालेको छैन? मैले सरलाई दिउँसो पठाइदिएको थिएँ, ठिकै छ। ल ठिक छ, ठिकै छ। हेर्नु आयो आउँछ, नभए क्वेसन लेख्छौँ, आयो भने कोही त्यसबाट गर्दा चाँडो होला भनेर हो। यो इम्पोर्टेन्ट क्वेसन है, यो रिपिट हुने क्वेसन, क्वेसन नम्बर 1 इम्पोर्टेन्ट।
सर, 9 नम्बरको बीमा के छ?
हजुर हजुर, 9 नम्बरको बीमा चाहिँ by using dies, DIES and JIGS। ल यो चारवटा क्वेसन चाहिँ एकदमै रिपिट हुन्छ है। क्वेसन नम्बर 1, 4, 6 र 8 नम्बर। यो वर्केबिलिटी पनि आउन सक्छ है, यो कङ्क्रिटको बेसिक क्वेसन हो होइन। वर्केबिलिटी चाहिँ कुन टेस्टबाट मेजर गर्ने भनेर सोध्न सक्छ, त्यो पनि टिक लगाउनु। Mechanical for small dimension, mechanically for small dimension, mechanically for small dimension.
यही क्वेसन आएको थियो, यही आएको।
हजुर स्लम्प आएको थियो, तिम्रो ओल्ड क्वेसन गराइदियो भने के के आउँछ थाहै हुन्छ कि। यो मेन मेन पढ्ने त्यो भयो। ल भयो, अब ठिक छ, पिडिएफमै गरौँ कि फरक परेन होइन। यिनीहरूलाई ग्रुपमा हालिदिनु पर्यो अनलाइनको लागि। अनि अहिले कसरी गर्छन्, लेख्दै जान्छन्, हालिदिउ त अहिले।
अहिले गर्दासम्म यहाँ ग्रुपमा हाल्न मिल्ला नि, अहिले मिल्दैन? ठिक छ, ठिक छ, हुन्छ हुन्छ। माग्यो भने हजुर यिनीहरूलाई प्रिन्ट आउट दिने भनेको यिनीहरूलाई यो क्वेसन प्रिन्ट गरेर त्यसलाई बाँडिदेऊ न, भन न विष्णु सरलाई। हजुर हजुर, भिकाट एपारेटस हो है। Workability of concrete is measured by Vicat apparatus, slump test, flexural test, all of the above. ल यो क्वेसन जाम त, नहाल्ने छोड। ल question number 1, while designing the foundation generally weight of foundation is assumed as भनेको छ। यो कोडल कुरा हो। हामीले फाउन्डेसन डिजाइन गर्दै गर्दा चाहिँ फाउन्डेसनको त केही न केही वेट हुन्छ नि त। त्यो वेट भनेको जति लोड माथिबाट कोलमबाट आएको छ त्यो लोडको चाहिँ 10% लिने भनेर बुझ्ने। हाम्रो फुटिङको लागि डिजाइन गर्नु पर्यो भने फुटिङमा आउने लोड भनेको के को लोड हो? कोलमको लोड। जति कोलमबाट लोड आइराखेको छ फुटिङको वेट भनेको कति लिनु पर्यो? जति कोलमको लोड छ त्यसको कति पर्सेन्ट लिने? 10%। त्यही भएर लेख्नु त फाउन्डेसन भनेको कति लिने? जति कोलमबाट लोड आइराखेको छ, जति कोलमबाट लोड आएको छ त्यसको 10% लिने। अब एक्जाममा तिमीहरूलाई भ्यालु सोध्यो भने पनि गाह्रो छ त। कुनै कोलममा चाहिँ 1000 किलोन्युटनको लोड आइराखेको छ, फाउन्डेसनको लागि कति लिने भन्यो भने कतिमा टिक लाउने? 1000 किलोन्युटनको लोड आइराखेको छ, फाउन्डेसनको लागि कति लिने भन्यो भने के गर्ने? 1000को 10% कति हो? 100। त्यही भएर यो कुरा ख्याल गर्नु पर्यो। अहिले पो यसरी सोधेको छ, भ्यालु पनि सोध्न सक्छ। त्यही भएर एक्जाममा चाहिँ फाउन्डेसनको आफ्नो वेट भनेको जति कोलम छ त्यसको 10% लिने भनेर सम्झिने। यो इम्पोर्टेन्ट क्वेसन है। अब क्वेसन नम्बर 2, सियर रेन्फोर्समेन्ट भनेको के हो?
लोडिङको सर, यो लोडिङको लागि हो कि वेटको लागि मात्र हो?
यो वेटको लागि, सेल्फ वेट अफ फुटिङको लागि। यहाँ हेर्नु त, जनरली वेट भनेको छ नि, यो वेट अफ फाउन्डेसन भनेकै के हो? Self weight of foundation. Self weight of foundation भनेको गामा इन्टु एरिया गर्ने हो। गामा इन्टु एरिया गर्नको लागि हामीसँग चाहिँ केही प्यारामिटर हुनु पर्यो। त्यो प्यारामिटर नभएको बेला हामीले चाहिँ जति लोड माथिबाट आइराखेको छ त्यसको कति पर्सेन्ट लिन्छौँ? 10%। ल क्वेसन नम्बर 2 जाऊँ। क्वेसन नम्बर 2 हेर्नु त, सियर एन्फोर्समेन्ट भनेको छ। सियर एन्फोर्समेन्टको काम के हो? सियर एन्फोर्समेन्टको काम के हो? मेन डन्डीको काम भनेको बेन्डिङ मोमेन्ट काउन्टर गर्नलाई। सियर एन्फोर्समेन्टको काम भनेको के हो? सियर फोर्स हो। सियर फोर्स काउन्टर गर्नलाई। सियर फोर्स काउन्टर किन गर्नु पर्यो? सियर फोर्स काउन्टर गर्नलाई किन सियर फोर्स काउन्टर गर्नु पर्यो? सियर फोर्स काउन्टर गरेनौ भने के हुने भयो? क्र्याकहरू आउने भए। कुन कुन किसिमको क्र्याक हुन सक्छ? तलदेखि माथितिर पनि क्र्याक जान्छ, जसलाई हामी के भन्छौँ? Diagonal tension failure. माथिदेखि तल आयो भने डायगोनल कम्प्रेसन फेलियर, बिचबिचमा आयो भने कम्बाइन्ड फेलियर। बिममा हुने तिनवटा फेलियर भनेको त्यही हो नि, होइन? त्यही भएर सियर एन्फोर्समेन्ट भनेको एकदमै बढी युज हुने केमा हो? सियर एन्फोर्समेन्ट सबभन्दा बढी एप्लिकेबल कहाँ हुन्छ भनेर सोध्यो भने केमा टिक लगाउने? बिममा, अरू नलगाउने। अल नभएको बेला सियर एन्फोर्समेन्ट सबैभन्दा बढी कुन टाइपको स्ट्रक्चरको कम्पोनेन्टमा युज गरिन्छ भनेर सोध्यो भने बिममा लाउने। तर अहिले क्वेसनमा के सोधेको छ हेर त, सियर एन्फोर्समेन्ट चाहिँ कुनमा जनरली प्रोभाइड नगर्ने भन्छ। अब हेर त, आरसिसी बिममा त कम्पलसरी चाहियो, बिममा चाहियो कि चाहिएन? बिममा सधैँ चाहियो। बिममा चाहियो भने यो नन हुन्छ। अब हेर है, नन कुन बेला हुन्छ? ए पनि मिल्यो, बी पनि मिल्यो, सी पनि मिल्यो, तिनटैमै चाहिने छ। अब नचाहिने सोधेको छ भने त्यो बेला एन्सर हुन्छ। तर हाम्रो फाउन्डेसनमा त हामीले के गर्छौँ? जाली हाल्छौँ। जाली सबै त्यहाँ काम भनेको के हो? बेन्डिङको काम हुन्छ। त्यही भएर हामीले फाउन्डेसन बाहेक अरूतिर के गर्छौँ? रिङको युज गर्छौँ। त्यही भएर बिम र कोलममा चाहिँ हाम्रो सियर एन्फोर्समेन्टको युज हुन्छ। अब कोलममा किन सियर एन्फोर्समेन्ट चाहिन्छ? कोलममा किन रिङ चाहियो? कोलममा भएको मेन डन्डीले के गर्छ? कोलममा भएको मेन डन्डीले चाहिँ बेन्डिङ मोमेन्ट लिन्छ र यसलाई चाहिँ बक्लिङ हुनबाट प्रिभेन्ट गर्छ। अब यो यहाँ राखेको डन्डीको ओरिएन्टेसन यताउति नजाओस् भनेर हामीले के गर्छौँ? रिङहरू राख्छौँ, माथिबाट H/4मा, तलबाट H/4मा। कति इन्चीमा राख्छौँ? यहाँ पनि 4 इन्ची, यहाँ पनि 4 इन्ची, यहाँ 6 इन्ची। त्यही भएर यो सियर एन्फोर्समेन्टको एप्लिकेसन भनेको केमा बढी युज हुन्छ? बिम, त्यसपछि केमा गर्छौँ? कोलममा। फाउन्डेसनमा कम युज हुन्छ। त्यही भएर हामीले फाउन्डेसनमा युज गर्दैनौँ भनेर अहिलेको लागि के लगाउँछौँ? सी। अब question number 3, short column and long column भनेको छ। Short column and long column are classified on basis of. हामीले सर्ट कोलम र लङ कोलम यत्तिकै त क्लासिफाई गर्दैनौँ, के को आधारमा गर्छौँ? स्लेन्डरनेस रेसियो, जसलाई हामी लेम्डा भनेर भन्छौँ। अब यो डायमिटर र लेन्थ हुँदैन है। अब Nepal lies on which seismic zone, यस्तो क्वेसन आउन सक्छ, इम्पोर्टेन्ट क्वेसन हो यो। यो तिमीहरूको चाहिँ कहिलेकाहीँ ओल्ड क्वेसनहरूमा मात्रै यस्तो क्वेसन देखिन्छ अथवा तिमीहरूले क्लासमा पढ्नु पर्यो। अब यो के को क्वेसन हो? जियोटेकको क्वेसन। तिमीहरूले पढ्यौ नि जियोटेक्निकलमा, त्यतातिर पढाउनु पर्ने क्वेसन हो। Nepal lies on which seismic zone भनेको छ। नेपालमा चाहिँ सबभन्दा बढी नेपाललाई हामीले चाहिँ टाइम टाइममा अर्थक्वेक आइरहेको छ भनेर कुन जोनमा राखेको छौँ? जोन 5मा। जोन 5 भएको बेला यसको जेडको भ्यालु कति हुन्छ भनेर सोध्यो भने 0.36। टिप्नु त। हाम्रो नेपालमा चाहिँ अर्थक्वेकहरू टाइम टु टाइम आइराख्ने भएको कारणले गर्दा माउन्टेनियस एरियामा के हुन्छ? टेक्टोनिक प्लेट र हाम्रो इन्डियन प्लेट र युरेसियन प्लेट चाहिँ सँगै सँगै छ। तिनीहरू मुभमेन्ट गर्न थाल्यो भने के हुन्छ? अर्थबाट ठुलो इनर्जी बाहिर निस्किन थाल्छ, जसले गर्दा ग्राउन्डहरू हल्लिन थाल्छ। त्यो हल्लिएको कुरालाई नै हामी के भन्छौँ? अर्थक्वेक भन्छौँ। त्यही भएर नेपालमा चाहिँ अर्थक्वेक चाहिँ बारम्बार आइराख्ने भएर कुन जोनमा राखेको छ? जोन 5मा। का नेपालभरिको सबै एरिया जोन 5मा हो त? होइन। जहाँ धेरै भूकम्प आइरहेको छ त्यो ठाउँलाई चाहिँ हामी केमा राख्छौँ? जोन 5मा। कम आउने ठाउँलाई चाहिँ के राख्छौँ? जोन 2, जोन 3मा राख्छौँ है। अब जोन 5 भएको बेला जेडको भ्यालु कति हुन्छ भन्यो भने 0.36। यो इम्पोर्टेन्ट क्वेसन है। अब
सर, जेड भनेको सेस्मिक लोड हो।
हजुर, होइन, जेड भनेको जोन फ्याक्टर हो। जेड भनेको जोन फ्याक्टर लेख्नु त, जेड भनेको जोन फ्याक्टर। यो जेडको भ्यालु चाहिँ हरेक जोनमा फरक हुन्छ। अब तिमीहरूले सबै याद गर्नु परेन, के चाहिँ याद गर्नु पर्यो? जोन 5को चाहिँ याद गर्ने। जोन 5को 0.36। A spread footing for a single column. तिमीहरूले पहिला के बुझ्नु पर्यो? यो फुटिङ भन्ने कुरो कहाँ पढियो? जियोटेकमा। एउटा मात्रै कोलमको लागि, एउटा कोलमको लागि एउटा जाली बनायौँ, कुन फुटिङ हो? आइसोलेटेड फुटिङ अथवा स्प्रेड फुटिङ। आइसोलेटेड फुटिङ भनेको दुईटा सेपमा हुन्छ, एउटा रेक्टेङ्गुलर सेपमा, एउटा ट्रापेजोइडल सेपमा। स्लोप बनायो भने ट्रापेजोइडलमा। एउटा कोलमको लागि एउटा फुटिङ प्रोभाइड गर्ने जुन चाहिँ स्लोपमा राख्ने भन्यो भने केमा टिक लगाउनु पर्यो? ट्रापेजोइडल आइसोलेटेड फुटिङमा टिक लगाउने। स्लोपको कुरा गरेको छ भने ट्रापेजोइडलमा कुरा गर्ने, स्लोपको कुरा गरेको छैन भने रेक्टेङ्गुलर आइसोलेटेड फुटिङ हुन्छ। यो पढ्यौ त कि पढेन? पढ्यो पढेन?
पढिसक्यो।
पढ्यो? ल ठिक छ। युनिफर्म सेटलमेन्टको लागि कुन टाइपको फुटिङ प्रोभाइड गर्ने? युनिफर्म सेटलमेन्ट पढेकै छैनौ? ल लेख्नु। अब यो कहाँ म्याट हुन्छ? ल लेख्नु त। तिमीहरूले एक्जाममा बिगार्छौ है, राम्रोसँग पढ्ने क्वेसनहरू हेर्नु पर्यो। फर युनिफर्म सेटलमेन्ट, युनिफर्म सेटलमेन्टको लागि जहिले पनि for uniform settlement and for single column, हामीले सिङ्गल कोलम र युनिफर्म सेटलमेन्टको लागि फाउन्डेसन प्रोभाइड गर्नु पर्यो भने जहिले पनि के गर्ने? रेक्टेङ्गुलर आइसोलेटेड फुटिङ प्रोभाइड गर्ने। रेक्टेङ्गुलर आइसोलेटेड फुटिङ प्रोभाइड गर्ने जसमा स्लोप हुन्छ त? हुँदैन। रेक्टेङ्गुलर आइसोलेटेड फुटिङ भनेको यस्तो स्लोप नभएको है। क्लियर भयो है? अब सेकेन्डमा for differential settlement, for differential settlement and for single column. Differential settlement छ र सिङ्गल कोलम छ भने त्यो बेला हामीले रेक्टेङ्गुलर भन्दा केमा गएको राम्रो? ट्रापेजोइडलमा। आइसोलेटेड फुटिङ। यसै गरी a column, a footing provided for single column भनेर भन्यो। A footing provided for single column. Single column भन्यो भने जहिले पनि आन्सर के हो? सिङ्गल कोलम भन्ने बित्तिकै आइसोलेटेड मात्रै सम्झिने होइन, आइसोलेटेड अर स्प्रेड। आइसोलेटेड भनेको चाहिँ यो नेचरमा गयो, स्प्रेड भनेको फैलिने। यसरी हामीले चाहिँ स्टेप स्टेप बनायो भने यसलाई के भन्छौँ? स्प्रेड भन्छौँ। यो के हो? स्प्रेड फुटिङ हो। A footing provided for more than two column, दुई कोलम भन्दा बढी, more than two or more column, more than two or more column भन्यो भने केमा टिक लगाउने? कम्बाइन्डमा। Combined footing if If footing of column get overlaps, यदि तपाईँको चाहिँ फुटिङको कोलमहरू ओभरल्याप हुन थाल्यो भने के प्रोभाइड गर्ने हो? कम्बाइन्ड फुटिङ हो। यो सबै जान्नु परेको, एक्जाममा जे पनि आउन सक्छ। यो combined footing, if footing is provided along row of length, कुन फुटिङ हो? रो अफ लेन्थ, एउटा रोमा चाहिँ हामीले हाल्यो भने कुन हो? Is strip footing. Footing provided for all column, footing provided for all column is a single footing is mat or raft. If top layer soil is weak, यदि टप लेयरको सोइल विक छ भने then के प्रोभाइड गर्ने? Then एक मात्र मिलाउनु भयो। Then पढेकै छैन तिमीहरूले, घरमा पढ्नु पऱ्यो है, तयारी पुगेन। यो सब ओल्ड क्वेसन हो नि, यो पढ्ने तिमीहरूले यो सबै जान्नुपर्छ, फटाफट फटाफट पढ्ने कि हो, आफैले घरमा पढ्दै गर्ने हो र त यदि सबै जान्ने। अब यो छ, बाँकी चाहिँ आफै पढ्नु। स्यालो र डिप फाउन्डेसन कसरी छुट्याउने? हेर त, यो चौडाइ हो, यो गहिराइ हो। हेर त, गहिराइ धेरै छ, चौडाइ थोरै छ, कुन हो? गहिराइ धेरै छ, चौडाइ थोरै छ, कुन हो? Deep foundation. Deep foundation. हेर त, चौडाइ र गहिराइ चाहिँ बराबर अथवा लेस छ भने के हो? Shallow foundation. त्यही भएर लेस पनि सम्झिनु पर्यो, इक्वल पनि सम्झिनु पर्यो। दुइटै अप्सनमा आयो भने बोथ लगाउनु पर्यो। क्लियर भयो है? ल अब पछि आफै पढ्नु। ल अगाडि बढौँ। अब
लेख्न दियो सर, लेख्न दियो।
लेख्नु लेख्नु।
प्रुफ रिलायन्स र प्रुफ रिलायन्स र नेम्स भनेर त्यसको बारेमा।
हजुर, प्रुफ त्यो पढाएको छैन र? पढ्यो होला हामीले मेकानिक्समा। इनर्जीलाई स्टोर गर्यौँ भने के पढेको छ त्यो त, कहाँ नपढ्नु। इनर्जीलाई स्टोर गर्यो भने स्ट्रेन इनर्जी, स्ट्रेन इनर्जीलाई नै स्टोर गर्यो भने रेजिलेन्स, म्याक्सिमम स्ट्रेन इनर्जीलाई चाहिँ स्टोर गर्यो भने एउटा पोइन्टमा त्यो प्रुफ रेजिलेन्स, त्यो पढाइसकेको छ मेकानिक्समा है। हजुर, नयाँ ब्याचलाई क्वेसन नयाँ हुन्छ मेरो है, एउटै हुँदैन, सबै ब्याचमा फरक फरक हुन्छ, कन्टेन्ट एउटै हुन्छ, क्वेसनहरू अब्जेक्टिभ फरक हुन्छ, यस्तो गराएकै छैन पुरानो ब्याचलाई। हजुर, क्वेसन अपडेट हुन्छ। अब तिमीहरूले जति क्वेसन छ त्यति लेखाउँदै जाने हो नि त, त्यही भएर तिमीहरूलाई एक्सेस सबैको हुन्छ। सर र 2x हेर्ने पुरानोले पनि क्वेसनहरू चाहिँ के, जस्तै अब क्वेसन त जति पनि हुनसक्छ नि त, हामीले यहाँ मेन आउन सक्ने पढाउने हो, तर कहिलेकाहीँ गाह्रो क्वेसन आयो भने त्यो पनि लेख्नुपर्छ। त्यही भएर तिमीहरूलाई दिएको पिडिएफमा गाह्रो गाह्रो क्वेसन पनि छ आरसिसीको, हेऱ्यौ त्यो अहिले हेर्छौ त्यहाँ गाह्रो गाह्रो पनि छ, बुकको क्वेसनहरू हो धेरै होइन। अब तिमीहरूलाई जाँचमा चाहिँ धेरै गाह्रो चाहिँ आउँदैन, तर तयारी चाहिँ सबैको लागि गर्नु पर्यो। गाह्रो आयो भने गाह्रो बिग्रिन्छ फेरि। ल भयो है।
ह्याङ्गर।
हजुर हजुर, ह्याङ्गर बार भनेको फल्स बार, ह्याङ्गर बार भनेको फल्स बार है, जुन चाहिँ सिङ्गली रेनफोर्स बिममा मात्रै राखिन्छ। यो इम्पोर्टेन्ट छ, यो पनि तिमीहरूलाई जाँचमा आउन सक्छ। टप लेयरको सोइल कमजोर छ भने के हुन्छ भन्छ, यो पाइल फाउन्डेसन इम्पोर्टेन्ट छ है। टप लेयरको सोइलको कुरा गरेको छ र विकको कुरा गरेको छ भने जहिले पनि पाइलमा टिक लगाउने। हजुर हजुर, अब पायर पनि हुन्छ, तर यो मात्र अहिले सम्झिनु न, पायर पनि त डिप फाउन्डेसन त हो नि, तर टप लेयरको सोइल कमजोर छ भनेर आयो भने एमसिक्यूमा चाहिँ पाइल टाइपको क्वेसन सोध्छ भन्न खोजेको क्या। पायल भन्नु, पायर भन्नु, ओइल क्यासन भन्नु त एउटै कुरो हो, तर तिमीहरूको यस्तो खाले क्वेसनमा एन्सर के हुन्छ, जहिले पनि पाइल हुन्छ भनेर बुझ्ने
त्यो मेरो ऱ्याप भनेको के हो सर?
होइन। अर्थक्वेक रेजिस्टेन्ट फाउन्डेसन भनेको आइसोलेटेड, म्याट होइन। म्याट भनेको जम्मैमा म्याट हाल्न सक्छौँ हामीले, दुई तलाको घर बनायौँ जम्मै म्याट हाल्न सकिन्छ। त्यो अर्थक्वेक रेजिस्टेन्टमा फाउन्डेसनको टाइप हुँदैन कहिले पनि। यो सबै फाउन्डेसन मध्ये चाहिँ कम्बाइन्ड भनेको पनि आवश्यकता अनुसार हाल्नु पर्यो। जहाँ मोमेन्ट र इसेन्ट्रिसिटीको कुरा आयो, जुन ठाउँमा मोमेन्ट र इसेन्ट्रिसिटीको कुरा आयो त्यो फुटिङ हाल्ने। अब राम्रो के हो, आइसोलेटेड फुटिङ सजिलो हो। सबैतिर हामीले जाली हाल्यौँ भने के हुन्छ, खर्च के हुन्छ, बढेर जान्छ। त्यही भएर एउटा एडप्ट गर्ने भनेको आइसोलेटेड हो, तर आइसोलेटेड गर्न सक्दैनौँ, किनभने हाम्रो काठमाडौँको केसमा दुईतिर जग्गालाई के गर्छौँ हामीले घर बनाउँदा, यो घर बनाउँदै गर्दा यो घर हो, यता पनि जग्गा च्याप्छौँ, यता पनि जग्गा च्याप्छौँ, दुईतिर च्यापेर घर बनाउने हो कि होइन? यता पनि च्याप्यौँ, यता पनि च्याप्यौँ भने इसेन्ट्रिक फुटिङ आउँछ। इसेन्ट्रिक फुटिङ आयो भने जहिले पनि कम्बाइन्ड फुटिङ हालेको राम्रो। जहाँ इसेन्ट्रिसिटी आउँछ, जहाँ मोमेन्ट आउँछ, के हाल्ने, कि कम्बाइन्ड हाल्नु पर्यो कि के हाल्नु पर्यो, म्याट हाल्नु पर्यो। म्याट कुन बेला हाल्ने, यदि तिमीहरूको चाहिँ बिल्डिङ कभरेज एरिया कतिभन्दा बढी छ, 50%, अथवा तिमीहरूले एक आनाको जग्गामा 7 तले घर बनाउनु पर्यो अरे, एक आनाको जग्गामा 7 तला घर बनाउनु पर्यो भने तलको एरियाले पुग्छ? पुग्दैन। त्यो बेला जम्मै जाली हाल्नु पर्यो, जसलाई हामी म्याट भन्छौँ। त्यसमा 50%को कुरा सम्झिने म्याटमा, त्यो पढाइसक्नु होला, त्यस्तो कुरो त छुटाउनुहुन्न है।
स्ट्राप फुटिङ चाहिँ कन्टिन्युस फुटिङ
हजुर हजुर,
स्ट्राप कन्टिन्युस फुटिङ चाहिँ कम्बाइन्ड फुटिङ।
स्ट्र्याप भनेको चाहिँ दुईटा।
लेख्नु भएको छ नि, top layer of soil is weak लेख्नु भएको छ नि sir.
हजुर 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 हजुर,
Then profile pile foundation कि म्याट फाउन्डेसन सर?
म्याट हुँदैन। टप लेयरको सोइल कमजोर छ भनेर भन्यो भने चाहिँ जहिले पनि यो खालि यो एमसिक्यूको पोइन्ट राखेको हो। यस्तो क्वेसन आयो भने केमा टिक लगाउने? पाइलमा। अब टप लेयर भन्ने बित्तिकै यो यस्तो हामीले घर बनाउँदै गर्दा त 5 फिटदेखि कति जान्छ होला? धेरै गए 7 फिट हो कि होइन? त्योभन्दा धेरै जान्छौँ? जाँदैनौँ। टप लेयर भन्ने बित्तिकै 9 फिट 10 फिटभन्दा तल तल, त्यही भएर 5 तलाभन्दा माथिको बिल्डिङ आयो, त्यसको टप लेयरको सोइल कमजोर छ भने ठाउँ ठाउँमा पाइलहरू हाल्नुपर्छ घरमा। ल अब ठिकै छ, अब पछि हेरौँ भाइ अहिले त्यो त। ल क्वेसन नम्बर 5 हेर्नु। स्प्रेड फुटिङ भनेको चाहिँ झुकाउनको लागि दिएको, स्प्रेड के हो? आइसोलेटेड फुटिङ हो। अब स्ट्रट is यो इम्पोर्टेन्ट क्वेसन हेर। स्ट्रट ओरिएन्टेसन भनेको भए स्ट्रटको ओरिएन्टेसन के हुन्छ भनेको भए स्ट्रटको ओरिएन्टेसन जहिले पनि के हो? इन्क्लाइन्ड हो। तर स्ट्रट ओरिएन्टेसन is भनेर क्वेसन आयो, एमा हरिजेन्टल, बीमा भर्टिकल, सीमा इन्क्लाइन्ड, डीमा एनी अफ these. अहिले कम्प्रेसनको कुरा गरेकै छैन, पहिला क्वेसन सुन्नु। Orientation of strut maybe भनेर क्वेसन आयो। तिमीहरूले अहिले पढ्ने बेला सबै सुनिराख्नु पऱ्यो नि त, पढ्न त नयाँ ब्याचले पढिहाल्नुहुन्छ। ओरिएन्टेसन अफ स्ट्रट मेबी भनेर क्वेसन आयो भने एमा हरिजेन्टल, बीमा भर्टिकल, सीमा इन्क्लाइन्ड, डीमा एनी अफ these आयो भने केमा टिक लगाउने? एनी अफ these. किन? हाम्रो थ्योरीले के भन्छ? स्ट्रटको ओरिएन्टेसन जे पनि हुन्छ भन्छ, तर ओरिजिनल ओरिएन्टेसन हुने के मात्र हो? इन्क्लाइन्ड। त्यही भएर स्ट्रट ओरिएन्टेसन is भनेर आयो, एमा हरिजेन्टल, बीमा भर्टिकल, सीमा इन्क्लाइन्ड आयो भने के छान्ने? इन्क्लाइन्ड। तर एनी अफ एबोभ टाइपको आयो भने डी छान्ने। अब अहिले हेर त, इन्क्लाइन्ड पनि छ, कम्प्रेसन पनि छ। कम्प्रेसनभित्र इन्क्लाइन्ड भर्टिकल हो कि होइन? कम्प्रेसन राम्रो हो कि इन्क्लाइन्ड राम्रो हो? कम्प्रेसन। त्यही भएर यो क्वेसन चाहिँ एक्जाममा सोधिरहेको छ। स्ट्रट is भनेर यसरी क्वेसन आयो भने जहिले पनि compression member. Question number 7।
Sir, अनि टाइज आयो भने
हजुर हजुर, टाइज भनेको टेन्सन मेम्बर हो। टाइज भनेको के हो? टेन्सन मेम्बर हो। टाई भनेको टेन्सन मेम्बर हो। टेन्सन मेम्बरले के गर्छ त? एक्सिसको एलङमा भएको फोर्स क्यारी गर्छ। यो हाम्रो बिम भयो, यो एक्सिस भयो। कुनै पनि फोर्स एक्सिसको एलङमा आयो भने यसलाई हामी के भन्छौँ? टाई मेम्बर, टेन्सन मेम्बर भन्छौँ, जसले टेन्सन फोर्स क्यारी गर्ने भनेर बुझ्ने। क्वेसन नम्बर 7।
अनि यसको ओरिएन्टेसन सर?
हजुर, टाईको ओरिएन्टेसन भनेको जे पनि हुनसक्छ। टाई भनेको टेन्सन मेम्बर हो। यसको लागि हेर त के हुनु पर्यो? एक्सिससँग प्यारल हुनु पर्यो। यसरी राख्यो भने हरिजेन्टल भयो, यसरी राख्यो भने के भयो? यसरी राख्यो भने कुन ओरिएन्टेसन हो? अहिले कुन ओरिएन्टेसन छ? हरिजेन्टल। अहिले कुन छ? भर्टिकल। यसको मेन प्रिन्सिपल ओरिएन्टेसन भन्दा पनि यसको प्रिन्सिपलबाट क्वेसन सोध्छ। यसको प्रिन्सिपल भनेको के हो? एक्सिससँग फोर्स प्यारल। एक्सिससँग फोर्स प्यारल छ भने त्यसलाई के भन्ने? Tie or tension member. यसमा ओरिएन्टेसनको क्वेसन सोध्दैन। ल question number 7, NRCC column is treated as short column if its slenderness ratio is भनेको छ। आरसिसी पढ्ने बेला दुईटा किसिमले छुट्याएको छौँ। यदि 3देखि 3 भन्दा ठुलो 12सम्म छ भने कुन कोलम हो? सर्ट कोलम। के को आधारमा? ल्याटरल डाइमेन्सनको आधारमा। 12 भन्दा ठुलो 60 भन्दा कम छ भने के हो? लङ कोलम। यदि हामीले आरसिसी कोलमलाई चाहिँ लिस्ट ल्याटरलबाट नगरिकन केबाट गऱ्यौँ? रेडियस अफ गाइरेसनबाट गऱ्यौँ। रेडियस अफ गाइरेसनबाट गऱ्यौँ भने 40 भन्दा कम छ भने कुन हो? सर्ट कोलम। 40 भन्दा बढी छ भने के हो? कोलम। अब एन्सर कुन हो? NRCC column is treated as short column if its slender ratio is less than कतिमा टिक लाउने? 40। यो पनि बिगार्ने क्वेसन है तिमीहरूले। क्वेसन नम्बर 8, यो important question. Spacing of stirrups in rectangular beam is. हामीले कुनै पनि रेक्ट्याङ्गुलर बिममा के पढेको हो? सपोर्टको नजिक के गर्ने? सपोर्टको नजिक बढी बढी राख्ने। किन बढी बढी राख्ने? सपोर्टनिर सियर फोर्स धेरै आउँछ। जहाँ सियर फोर्स धेरै छ त्यहाँ के गर्ने? रिङ नजिक राख्ने। जहाँ सियर फोर्स छैन त्यहाँ रिङ के गर्ने? टाढा राख्ने। त्यही भएर सपोर्टको नजिकै बाक्लो राख्छौँ, सपोर्टभन्दा टाढातिर के गर्छौँ? टाढा टाढा राख्छौँ। यहाँ चाहिँ स्पेसिङ के भएको छ? डिक्रिज भएको छ। यहाँ स्पेसिङ के भएको छ? इन्क्रिज। मिडलमा के हुने रहेछ? मिडलमा चाहिँ इन्क्रिज हुने रहेछ। सपोर्टतिर के हुने रहेछ? डिक्रिज। अब एन्सर कुन हो? इन्क्रिज एट इन्ड हो त। इन्क्रिज गर्छौँ, टाढा टाढा गर्छौँ, गर्दैनौँ। इन्क्रिज एट सेन्टर। अब हेर्नु है, अब ए मिलेन, एमा किप कन्सट्यान्ट, कन्सट्यान्ट हुँदै हुँदैन। अब हेर सी र D, increase at center of beam, center of बिममा increase गर्ने भनेको छ, ठिक छ। यो कतिमा राखेको हो? 6 इन्चीमा। यतातिर कतिमा राख्छौँ? 4 इन्चीमा। यो पनि 4 इन्चीमा हो। अब अर्को अप्सन हेर, decreases toward center of beam. Center of बिममा decrease हुन्छ त? हुँदैन।
अब एक्जाममा तिमीहरूलाई यो क्वेसन सँगसँगै अर्को पनि इम्पोर्टेन्ट छ। यसमा त तिमीहरूलाई अप्सन नम्बर सी लाउनलाई समस्या भएन, तर अप्सन नम्बर सी पनि भयो। अप्सन नम्बर डीमा decreases towards end of beam भन्यो रे। Decreases towards end of beam भन्यो भने त्यो पनि मिल्यो कि मिलेन? मिल्यो। सी पनि मिल्यो, डी पनि मिल्यो भने अब कुन छान्ने? सी छान्ने होइन, के छान्ने? डी। किन? सियर रेन्फोर्समेन्टको मुख्य उद्देश्य भनेको बिचको लागि हो। किन बिचमा त बेन्डिङ मोमेन्ट मात्रै म्याक्सिमम हुन्छ, सियर फोर्स के हुन्छ? जिरो। सियरको मुख्य उद्देश्य भनेको के को लागि हो? सपोर्टको लागि। त्यही भएर सपोर्ट र सेन्टरको अप्सनमा एउटा छान्नु पर्यो भने जहिले पनि प्रायोरिटी केलाई दिनु पर्यो? सपोर्टलाई। हो, यस्तो खाले क्वेसन आयो भने 90%ले बिगारेर आउँछन्। त्यो बेला तिमीहरूले आइडिया लगायो भने नाम निस्किने भयो। बुझ्यो होइन कुरोकानी? सपोर्ट र सेन्टरलाई प्रायोरिटी दिनु पर्यो भने केलाई दिने? सपोर्टलाई। अब सपोर्ट छैन भने केमा टिक लाउनु पर्यो? सेन्टरको कुरालाई। क्वेसन नम्बर 9, रेन्फोर्समेन्ट बा हजुर हजुर,
सर, बी को अलिक बुझेन सर, एकचोटि बुझेन। Decrease toward center of beam त्यो।
होइन होइन, यो त मिलेन। अहिले सेन्टरमा डिक्रिज हुन्छ त? सेन्टरमा त एउटा रिङदेखि अर्को रिङ टाढा टाढा राख्छौँ, डिक्रिजेस भन्ने कुरो मिलेन। मैले भनेको त्यो होइन। अहिले मैले चाहिँ के भन्न खोजेको हो, यसरी क्वेसन आयो भने त तिमीहरू झुकिन मिलाउँछौ, तर यसै गरी क्वेसन आएको छैन। एकचोटि क्वेसन चाहिँ प्रदेशमा के गरेको छ, सी पनि मिल्ने डी पनि मिल्ने दिएको छ। डीलाई मिल्नको लागि के गर्नु पर्यो हामीले? डिक्रिजेस टुवार्ड्स कहाँ लेख्नु पर्यो? सेन्टर लेख्न मिल्छ? मिल्दैन। डिक्रिजेस टुवार्ड्स के लेख्नु पर्यो? End of beam. End भनेकै के हो? सपोर्ट हो। इन्ड भनेर सोध्यो भने सी पनि मिल्यो, डी पनि मिल्यो, त्यो बेला केलाई छान्नु पर्यो? डीलाई। हो, यस्तो खाले क्वेसन आयो भने चाहिँ ख्याल गर्ने भनेको। ल, question number 9, reinforcement bar are generally bent. अब तिमीहरूले साइडमा हेऱ्यो भने के हुन्छ? त्यहाँ एउटा लिभर चाहिँ यहाँ नटहरू किल्लाहरू ठोकेको हुन्छ, त्योमा घुमाएर बेन्ड गर्ने हो कि होइन? त्यही भएर reinforcement bar are generally bend भनेको छ, केले बेन्ड गर्ने? बाई म्यानुअली युजिङ लिभर हो। यस्तो सजिलो क्वेसन पनि एक्जाममा आउँछ, तिमीलाई आउँदैन भन्ने होइन। फेरि वर्केबिलिटी अफ कङ्क्रिट, कङ्क्रिटको वर्केबिलिटी भनेको के हो? काम गर्न सजिलो हुनु पर्यो। काम गर्न सजिलो हुनको लागि workability of cement is increase by एमा एडिङ मोर सिमेन्ट, बीमा एडिङ मोर स्यान्ड, कुन हुन्छ? वर्केबिलिटी is increase by एमा एडिङ मोर स्यान्ड, बीमा एडिङ मोर सिमेन्ट, के हुन्छ भन?
D cement.
हो, मोर सिमेन्ट। लेख, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो। मैले अरू सब्जेक्टको पनि गराइदिएको क्या, तिमीहरू बिगार्छौ फेरि। वर्केबिलिटी भन्ने कुरा के हो भन त? काम गर्ने लेबरलाई सजिलो हुनु पर्यो। उसलाई सजिलो कसरी हुन्छ? जति उसले चाहिँ वाटर कन्टेन्ट चाहिँ बढाउन पायो, पानी जति हाल्यो काम गर्न सजिलो हो कि होइन? वाटर सिमेन्ट रेसियो स्ट्रेन्थमा के हुन्छ भन त? यदि वाटर सिमेन्ट रेसियो तिमीहरूले बढायो भने के हुन्छ? स्ट्रेन्थ घट्छ। वाटर सिमेन्ट रेसियो बढ्नु भनेको के हो? वर्केबिलिटी।
बढ्नु।
वाटर सिमेन्ट रेसियोमा तिमीहरूले वाटरको क्वान्टिटी बढायो भने वर्केबिलिटी के हुन्छ? बढ्छ। वर्केबिलिटी बढ्नु भनेको स्ट्रेन्थ के हुन्छ? घट्छ। यो दुइटा इन्भर्सली हुन्छ भने बुझ्नु पर्यो। यो एक्जाममा सोधिराख्ने क्वेसन हो। वर्केबिलिटी र स्ट्रेन्थ के हुन्छ भन्यो भने इन्भर्सली हुन्छ। वर्केबिलिटी कसरी बढ्छ? सिमेन्ट थपेर। त्यो पनि इम्पोर्टेन्ट है। अब वर्केबिलिटी, हजुर
Sir,
हजुर हजुर, ल वर्केबिलिटी अफ
9 नम्बरको 9 नम्बरको
डाई छ नि सर, डाई पनि यो चाहिँ रेन्फोर्समेन्ट बेन्ड गर्नको लागि प्रयोग हुन्छ होइन सर?
होइन, डाइस पनि हुन्छ, तर यस्तोमा चाहिँ यस्तो हो, बाई म्यानुअली हामीले चाहिँ गर्ने भनेको के हो? साइटमा डाइज हुँदैन भनेको होइन, यहाँ हेर त यसरी गर्ने हो नि त। म्यानुअली कति चाहिन्छ त्यो अनुसार खाँचा बनाउने अनि म्यानुअली गरेर जाने हो। अहिलेसम्म हामीसँग मेसिन आइसकेको छ छैन? बाहिरतिर मेसिनले हुन्छ, हाम्रोतिर अहिले पनि केले हुन्छ? म्यानुअली हुन्छ। त्यही भएर बी नलगाएर केमा लगाउने? सीमा। अब यसको एन्सर बी हुँदैन कतै पनि। अब तिमीहरूले बी लगाएर मिल्छ त? मिल्दैन। त्यही भएर के लगाउने? सी। अब 10मा workability of concrete is measure by, workability केबाट मेजर गर्छौँ हामीले? स्लम्प टेस्ट गरेर। कुन बेला ट्रु स्लम्प हुन्छ, कुन बेला के हुन्छ, सब पढिसक्यो तिमीहरूले होइन? ल अगाडि बढाउँ अब। ल भयो है।
सर, 7 नम्बरको एउटा 12।
सर, डबल बारको पनि
7 नम्बरको त अहिले आइहाल्छ नि हामीले गर्ने क्वेसनहरूमा।
सर, 10 नम्बरको सर।
हजुर हजुर, 10 नम्बरको वर्केबिलिटी कसरी बढ्छ भनेको केले बढ्छ? वर्केबिलिटी कङ्क्रिट केले मेजर गर्छौँ? स्लम्प टेस्टले। यो इम्पोर्टेन्ट क्वेसन।